फाइनली हामी कामाख्या माको दर्शन गर्नको लागि यहाँ आइपुगेका छौँ।
ल हामी कामाख्या मन्दिरको दर्शनको लागि आएको छौँ।
अब लगभग 2-4 मिनटमा हामी केही न केही दर्शन गरेर माताको आशीर्वाद लिएर जानेछौँ। हुनुहुन्छ माताजी राधिका दासीजी माताजीसँग हामी आएको छौँ र यहाँ अहिले पूजा सामग्रीको लागि एकैछिन हामी यहाँ रोकिएका छौँ।
पूजा गर्नलाई पूजा सामग्री लिँदैछौँ भित्र कामाख्या मन्दिर जानलाई। त्यही जलमा त्यही हजुरले भनेको रातो सेतो आउनु भनेको यही हो। भवनमाथि आउँछ।
दर्शन गर्नुको लागि हामी यहाँ भित्र जान दर्शन गर्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। कति कतै गरेको छ होइन। परिवारहरू हुनुहुन्छ, हाम्रो गौतम बरु हुनुहुन्छ, भीम दाजु यता हुनुहुन्छ यहाँनिर। भीम दाजु चाहिँ ओलाङचुङ गोलाबाट भर्खरै उहाँलाई झिकाएर यहाँ ल्याएको हो। अनि हाम्रा गुरुजीहरू सबैजना यहाँ हुनुहुन्छ। अब कामाख्या माको दर्शन गर्नलाई खास आएको। अब यसो परैबाट हे प्रभु भगवान् बुद्धिदेव बिन्ती नमस्ते भन्ने हामी जाने भयो। के गर्ने, आमालाई हेर्न आएको, आमा नै देखिनँ, कमसेकम आमाको केही न केही पछ्यौरो मात्रै देख्न पाएको भए पनि हुन्थ्यो। केही नभने हामीले सानी आमा हुनुहुन्छ यहाँनिर होइन, यिनै आमालाई हेरेर चित्त बुझाउनु पऱ्यो, के गर्नु हो होइन। दर्शन गर्नेको लाइन हेर्नु होला, यत्रो विधि छ। अब यो लाइन हामीले मिचेर कसरी दर्शन गर्नु जानु होइन, गाह्रो छ। ठिकै छ, अब यस्तै छ नेपालीको।
हाम्रो अहोभाग्य माताले बोलाएर चुनेरै यहाँसम्म ल्याउनु भएको होला सबैसँग जोडाउनको लागि। सबैजना आउनु भएको छ दर्शन गर्न। जय जय श्री राधे। राधेश्याम।
कामाख्या माताको।